पर्सि आउँछु भनेर भन्दै थियो नि हाम्रो घर। अब पर्सि चाहिँ म भइहाल्दैन कि, कामको कारणले गर्दा मन्दिर जानुपर्ने छ नि त, त्यही कारणले गर्दा आज हेर्न आएको हो। अनि हिजो पनि हाम्रो भेट भएको थियो नि दुमा र मेरो त। तपाईँलाई धेरैजनाले भिडियोमा हेर्नुभयो, देख्नुभयो। अनि नमस्ते भनिदिनु दुमालाई कि, तपाईँले पनि उहाँहरूलाई नमस्ते भन्नुहोस् न।
नमस्कार भन्।
कति ज्ञानी हुनुहुन्छ दुमा त नि।
नमस्कार।
अनि दुमाको पहिलाको फोटो यो हो।
बाई बाई। यो मेरो पहिलाको फोटो पनि छ कि, अब सबै बनाउनु रे।
आहा, कति राम्रो। अनि यो फोटो खिच्दा तपाईँ कति वर्षकी हुनुहुन्थ्यो?
30 वर्षको थिएँ,
30 वर्षको हुँदा हो। अहिले त कति वर्ष पो पुग्नुभयो दुमा त?
वर्ष 76मा पुग्दैछु।
76 पुग्नुभयो नि। अनि उहाँ चाहिँ को हुनुहुन्छ?
यो पूजा नै
पूजन काका नि, हाम्रो बप्पा।
बापा।
बप्पा। ओहो,
यो मोयो।
ए उहाँ,
यो कन्छ यो यिनीहरू यो केही मिलेको छैन अरे, कुरै बुझेन अरे कि।
ए हजुर, हिजो भन्दै हुनुहुन्थ्यो नि मेरो पहिलाको फोटो छ भनेर, यही फोटो हो?
छ नि त यही फोटो।
ए, अनि यता देखाइदिनुहोस् न, कति राम्रो फोटो नि दुमा र दुमाको छोराको।
फेरि
मेरो चाहिँ बप्पा हुनुहुन्छ, बप्पा पर्नुहुन्छ।
नमस्कार।
फेरि नमस्ते भन्नुभयो कि नि। अनि दुमाको त यहाँ आँखाबाट पिप पनि बगिरहन्छ, घाउ पनि भएको छ नि।
होइन,
मैले दुमालाई नि औषधि पो ल्याइदिएकी छु त, यहाँ लगाउने हो। यो औषधि चाहिँ नि लगाउनु, बिहान र बेलुकी लगाउनु कि आँखामा। यहाँ यसरी घाउ भएको छ नि त, यस्तो घाउ भएको छ, पिप पनि बगेको बगेकै छ। यो औषधि लगाउनु, बुझ्नुभयो? बिहान र बेलुकी लगाउनु है।
यो नाक पनि अपरेसन गरेको, यो आँखा पनि अपरेसन गरेको तल हस्पिटलमा।
हजुर। ए हो, ए हजुर,
अघि भनिन त्यो रङहरू त्यो कालो क्या हो, त्यो कहिले न बरु भुटेको मकै खानु, त्यो
ए अरू के के खानु? कति ज्ञानी म दुमा।
भुटेको मकै खानु, चिउरा खानु, त्यो नखानु है।
ओ
तल गाली दियो दार्जिलिङमा गाली खानु।
सुन्नु न दुमा, भुटेको मकै खानुपर्छ, चिउरा खानुपर्छ, हरियो सागसब्जी खानुपर्छ नि।
हरियो धेर मासु खानु हुँदैन धेर।
हो, हरियो सागसब्जी खानुपर्छ, मासु धेरै। कति ज्ञानी, कति बुझ्ने हुनुहुन्छ हौ दुमा त। अनि कि दुमा, यो हेर्नु, मैले कि यस्तो तपाईँ र मेरो लागि किनेकी हो।
हजुर,
यो मन पर्यो? कुन रङ मन पर्यो तपाईँलाई? एउटा छान्नुहोस् त, उस्तै उस्तो लगाउनु पर्छ दुमा र म। कुन रङ मन पर्यो?
म यो लाउँछु।
यो लगाउनु हुने? ल लगाउनु त, कस्तो देखिन्छ? म पनि लगाउँछु यसरी। ए हो, दुमा र मैले लगाएँ उस्तै उस्तो नि।
लगाए उस्तो छ,
वाउ, कति राम्रो। यता देखाउनु त, उस्तै उस्तो। मन पर्यो दुमालाई?
राम्रो मन पर्यो नि।
मन पर्यो? अनि दुमालाई मेरो माया लाग्छ कि लाग्दैन?
ला मायाले त बसेको छु त, माया नगर्नु भने अडिनु सकिँदैन पनि त।
मलाई माया गर्नुहुन्छ दुमाले?
आमै घिमे त्यो सुन त्यहाँ झोक झोक पानी परेको परेकै यहाँ नै
हो। अनि कि दुमा, यो कपाल चाहिँ किन नकोर्नु भएको? कपाल कोर्नुपर्छ नि।
होइन। म तेल लाउँछु, तोरीको तेल अब यहाँ बाँडिन्छ।
हो, चिटिक्क बनाउनु पर्छ, नुहाएर कोर्नु पर्छ है। यसरी गर्नुभयो भने त मैला पर्छ, लट्टा पर्छ, कपाल चुडिएर झर्छ, बुझ्नुभयो?
मैला
अनि के दुमालाई त मैले यहाँ कि अङ्गुर पनि ल्याइदिएकी छु।
त्यो के पो
यो तातो पानीले धुनु अनि खानु, बुझ्नुभयो होइन?
अब
तातो पानीले धोएर खानु हो।
बुझ्यो बुझ्यो। अब शुभ अब बेटा आशीर्वाद आयु पुऱ्याउनु।
मलाई आशीर्वाद दिनु न यहाँ।
अब
अनि म अरू तपाईँहरू जस्तै हजुरबुवा हजुरआमाको सेवा गर्न पाऊँ है, मलाई आशीर्वाद दिनु।
सेवा बुढापाकाको सेवा गऱ्यो भने मेवा फल्छ।
हो, सबैले हजुरबुवा हजुरआमालाई सेवा गर्नुपर्छ नि त नि दुमा। मलाई कति माया गर्नुहुन्छ दुमाले, म पनि माया गर्छु नि दुमा।
अब आमा म कति पहिरोमा गयौँ, कति पहिरोमा जानु अरे।
हो। अनि दुमालाई यस्तै फोटो अहिले पहिलाको उमेरमा खिच्नुभयो, 30 वर्षको उमेरमा, फेरि पनि खिच्नु मन छ नि यो 76 वर्षको उमेरमा पनि।
होइन, गाह्रो भनेछ।
हो, म खिचिदिन्छु दुमाको फोटो होइन, अनि यस्तै बनाएर दुमालाई दिन्छु, हुन्छ?
तैँले पनि लैजा, यो फेरि अर्को उमेरको पनि छ।
हो, म पनि लैजान्छु। हो, अनि दुमा र मेरो पनि फोटो खिच्नुपर्छ, अनि यस्तै बनाएर राख्नुपर्छ नि।
ठुलो फोटो खिचिराख्नु पर्ने रहेछ।
हजुर। अनि खाजा खानुभयो कि भएन दुमाले?
म खाइहाल्छु।
खानुभयो? के खानुभयो?
अब त्यो चिउरा छ,
हो, चिउरा पो खानुहुन्छ त नि दुमा त।
भुटेकोमा खानु, सागपात खानुपर्छ।
मकै सागपात खानुपर्छ। हो, अनि यो अङ्गुर चाहिँ तातो पानीले धुनु अनि खानु।
सागपात
अर्को पटक आउँदा पनि म ल्याइदिन्छु नि, हुन्छ? अनि रक्सी चाहिँ नपिउनु नि, पिउनु हुन्न, यस्तो पो खानुहुन्छ त नि। दुमा त कति ज्ञानी हुनुहुन्छ। यता हेर्नुहोस् त दुमा।
थरथर में दार पिल गया न पिल गया।
अनि यस्तो अङ्गुर खानुहुन्छ अनि चिउरा भुटेको मकै खानुहुन्छ है।
अब
अनि सबैलाई भन्नुहोस् न के के खानुपर्छ स्वस्थ हुनका लागि।
भुटेको मकै खानुपर्छ।
भुटेकोमा खानुपर्छ अनि चिउरा खानु, यो मासु त धेरै खानु हुँदैन।
मासु धेरै खानु हुँदैन।
म त मसाला
अनि के दुमा मासु धेरै खाँदा के हुन्छ?
रोग लाग्छ।
रोग लाग्छ? हो, खानु हुँदैन नि, खानु हुँदैन नि।
अलिअलि कम कम त्यति मसाला धेरै खानु हुँदैन।
अनि दुमा के के काम गर्नुहुन्छ?
पहिला त जोडे गऱ्यो, अहिले त गर्दिनँ।
अहिले त माम पकाउनुहुन्छ नि?
म एक्लै पो पकाएर खान जाँदैछु,
हो, दुमालाई त पकाइदिनु पर्दैन, आफै पकाएर खानुहुन्छ हो। भाँडा कसले माझ्नुहुन्छ?
एक्लै माझ्नुपर्छ।
एक्लै माझ्नुहुन्छ? ए, अनि आज चाहिँ गीत गाउनुहुने कि नगाउनुहुने त?
अब फुर्सदै छैन, अब त खिल्ला गरिहाल्छ होला।
ल्या, लजाउनु हुँदैन नि।
गीत त थियो नि, के कस्तो कस्तो गीत गाउनु सिकाउनु त?
अनि हो, कस्तो गाउनुहुने त?
लु लु कसरी गीत गाउँ त?
मिठो गीत गाइदिनुहोस् त, तपाईँ जस्तै राम्रो। यता बस्नु न, यता यता आउनुहोस् त, यता आउनु दुमा।
के सिकाइदेऊ त?
के गाउनुहुने त गीत?
अचम्म लाग्यो त, गीत गाऊ, गीत कस्तो सिकाउँ?
कस्तो गाएर सुनाउनु हुने त? यता बस्नुहोस् त दुमा, यहाँ बस्नुहोस्, यता मेरो छेउमा बस्नु न दुमा। पनातिनी सँगै बसौँ नि, पनातिनी दुमाको पनातिनी म।
पाना दे। आमामा, 13 बाजे गीत त थियो कि
हजुर
मधेसे जनको एक मधेसे जनको लारे पिपल मैनाले खोपेको, मैलाले खोपेको भन्थ्यो कि।
हजुर।
अनि दाजुको बिहा हेरौँला भन्थे, कुहिरोले छोपेको पनि भन्थ्यो।
ए हो, पहिलातिर धेरै गाउनुहुन्थ्यो नि दुमाले?
हामी धेरै गीत गायौँ, तर यता आउँदाखेरि टाढो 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 यता आमामामा कति गीत गाइयो र कति धान नाच्यो नाच्यो नि।
हजुर, टाढा टाढा जानुहुन्थ्यो। ए हजुर, मेरो दुमा त कति ज्ञानी पो हुनुहुन्छ त नि, कति राम्री हुनुहुन्छ। अझै यो कपाल कोर्नुपर्छ, चिटिक्क हुनुपर्छ कि झन् राम्री बन्नुहुन्छ नि है।
होइन अब होइन, तोरीको तेल लाउँछु।
हो, अनि कति धेरैजनाले हाम्रो भिडियो हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ नि। सबैजनालाई हामीले के भन्नुपर्छ? धन्यवाद भन्नुपर्छ नि दुमा।
धन्यवाद धन्यवाद।
हामीलाई हेरिदिनु भयो, सहयोग गरिदिनु भयो नि। अब फेरि म अर्को पटक आउँछु कि, अनि त्यति बेला पनि हामी भेट्नुपर्छ, हुन्छ?
अब फेरि पनि भेटौँ न।
भेट्नुपर्छ नि है।
गीत त तिमीलाई निकै सिकाउने थिएँ कि,
हो, सिकाउनुहुन्छ। अहिले त अब दुमा पनि माम पकाउनु पर्ने होला है,
अब पकाउनु पर्ने, सागसब्जी केलाउनु पर्ने, के के गर्नुपर्ने।
पर्ने हो। अब आज चाहिँ छुटौँ, अर्को दिन फेरि भेट्नुपर्छ।
फेरि निकै दिनमा मात्रै भेटौँला।
यस्तो फोटो म दुमालाई बनाएर दिन्छु नि दुमा,
तैँले पनि लैजा, हामी पनि पारौँ, हामी पनि फेरि भेटौँला।
म पनि लैजान्छु। ल अब छुटौँ, नमस्ते, फेरि भेटौँला। सम्पूर्णलाई नमस्ते, धन्यवाद।
नमस्कार।